नमस्ते।
नमस्ते नमस्ते।
आज हामी कहाँ घुमघाम गर्न आएको छौँ, अलिकति जानकारी गराइदिनु न।
अब यो दसैँको बेलामा शोक पनि पर्यो यो पटक। हिजो बल्ल शोकबाट उक्सियो। दसैँ त्यस्तो उत्सवको रूपमा मनाइएन यो वर्ष। आज चाहिँ लघु परिभ्रमणको रूपमा केराबारीको छेउसम्म यो खदम खोलासम्म पुगौँ भनेर आएको। दसैँ सँगसँगै नेपालभरि भारी वर्षा हुने पूर्वानुमान थियो। त्यसरी नै कतै भयङ्कर स्वरूप पनि देखियो वर्षाको, धेरै विनाश पनि भयो। कतै पहाड छिया छिया भएको देखियो, कतै सडकै चिरा चिरा परेको पनि देखियो। यतिखेर हामी खदम खोलाको पुलमा आएका छौँ। 400 मिटर लम्बाइ रहेछ। धरान र केराबारी जोड्ने यो भव्य पुल पनि निकै जोखिममा देखियो। यहाँ हेर्नु त ल, आउनु त अब
आज हामीसँग स्पेसल गेस्ट पनि हुन्छ यहाँ। नमस्ते। खोला त।
केराबारी बजारको ठिक पश्चिम माथि पहाडदेखि बगेर आएको यो खोला निकै ठुलो स्वरूप ग्रहण गरेको छ। पहाडमा बाढी पहिरो हुँदा पहाड पर्वत भत्किँदाखेरि थुप्रिने ढुङ्गा गिटी यिनै हुन्, यहाँ नै हो। अब कति ठाउँमा यो ढुङ्गा गिटी निकालियो, खोला दोहन भयो, भ्रष्टाचार भयो भन्ने पनि सुनिन्छ, विरोध पनि भएको सुनिन्छ। तर खोलामा जम्मा हुने ढुङ्गा गिटी बालुवा यस्ता कुराहरूलाई पनि समयमा चाहिँ सदुपयोग गर्ने तरिकाले उपभोग गर्न आवश्यक देखिन्छ। ढुङ्गा गिटी मात्रै नभएर यहाँ रुख काठपातहरू पनि बगेर आउँछन्। हाम्रो शाब्दिक रूपमा यसरी खोलाले बगाएर ल्याएको काठलाई 72, नहरले बगाएर ल्याएको काठलाई 69, जमिन मुनि पुरिएको काठलाई 72 भनिन्छ। यस्ता 72, 69, 72मा परेका काठ दाउराहरूको पनि सदुपयोग गर्न आवश्यक छ। र अहिले चाहिँ म यहाँलाई के भन्न चाहन्छु भने ऊ माथि अहिले नै ग्याबिन जाली भत्किएको देखियो र अहिले चाहिँ पुरै ग्याबिन जालीलाई कटान गरिरहेको छ यो खोलाले। खोलालाई केन्द्रित गरेर खास गरेर मध्य भागमा बगाउनु पर्ने हो। यो ढुङ्गा गिटीलाई चाहिँ यो ग्याबिनतिर केन्द्रित गर्नुपर्ने हो। सरकारवाला पक्षले, सरकारले, स्थानीय वासीहरूले पनि यसमा आवाज उठाउनु पर्दछ। र यो अहिले चाहिँ अब आजदेखि लगभग लगभग मौसम चाहिँ पानी चाहिँ नपर्ने पूर्वानुमान छ। पानी नपरे पनि दुर्दशा भएको छ। पुलको छेउको यी भत्काइसकेको छ। उता।